रास्वपाको पहिलो महाधिवेशन आजबाट चितवनको भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा सुरु हुँदैछ। दिउँसो 2 बजे प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले महाधिवेशन संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम छ। महाधिवेशन उद्घाटनमा कंग्रेसले उपसभापति पुष्पा भूषाल, एमाले नेता प्रदीप गेवाली र नेकपा नेता वर्षमान पुन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता बाबुराम भट्टराई, जनमत पार्टीका अध्यक्ष सीके राउत सहभागी हुनेछन्। 3 दिनसम्म चल्ने पहिलो महाधिवेशनले नयाँ केन्द्रीय समिति चयन गर्नेछ। महाधिवेशनको उद्घाटन सत्रमा 40,000 जनाको सहभागिता रहने अपेक्षा गरिएको छ। रास्वपाको महाधिवेशन प्रतिनिधि 4,200 भन्दा बढी हुने भएका छन्। बन्द सत्र उद्योग संघको प्रदर्शनी केन्द्रमा हुनेछ। रास्वपाको महाधिवेशनमा विद्युतीय प्रणाली मार्फत मतदान गराइने भएको छ। निर्वाचन समितिका अनुसार प्रतिनिधिहरूले विद्युतीय उपकरणमा उम्मेद्वारको नाम र फोटोमा स्पर्श गरेर मतदान गर्ने व्यवस्था मिलाइएको छ। पहिलो चरणमा एकजना सभापति र 79 जना केन्द्रीय सदस्यका लागि निर्वाचन हुनेछ। निर्वाचित सदस्यबाट पदाधिकारीहरूको निर्वाचन गरिनेछ। असार 8 गते दिउँसो 2 बजेदेखि मनोनयन प्रक्रिया सुरु गरी सोही दिन साँझ पहिलो चरणको मतदान सम्पन्न गर्ने र त्यसको परिणाम आएपछि भोलिपल्ट पदाधिकारीहरूको चयन गर्ने तयारी छ।